गुड मर्निङ अनि नमस्ते। आज चाहिँ विक्रम सम्वत 2082 साल फाल्गुन 8 गते, 20 फेब्रुअरी 2026, शुक्रबारको दिन। आज हाम्रो अनिल, मेरो कान्छो मामाको छोरा हो, अनिलको विवाहको दिन, which is प्रतिमा गुरुङसँग चाहिँ आज विवाह हुँदैछ। त्यसैको अवसरमा चाहिँ हामी यहाँ छौँ। केही बेरमा चाहिँ अब हामी जन्ती जाँदैछौँ। अब म यहाँ परिचय दिन चाहन्छु। सर्वप्रथम अनिलको ठुलो बाबा, मेरो मामा हुनुहुन्छ जगतबहादुर गुरुङ। अनि अर्को चाहिँ अनिलको बाबा काजबहादुर गुरुङ, काजी काजी भन्छ मामालाई चाहिँ। मामा चाहिँ मेरो कान्छो मामा हुनुहुन्छ। त्यस्तै गरी अनिलको ठुलो कान्छो बाबा जयबहादुर गुरुङ मामा हुनुहुन्छ। अनि आजको चाहिँ बेहुला इन्जिनियर अनिल गुरुङ, अनिलको दाइ मेरो साला अर्जुन गुरुङ, हाम्रो मामा इन्द्रबहादुर गुरुङ, उहाँ चाहिँ सरकार हुनुभयो, मामाको छोरा, ठुलो छोरा। अनि त्यस्तै गरी छेउमा चाहिँ माइजू हुनुहुन्छ, साइला मामाको ठुलो माइजू। अनि मेरो आमा अनिलको ठुलो फुपू, अनि ठुलो कान्छी आजु अनिलको ठुलो कान्छी फुपू, अनि उता कान्छी फुपू छेउमा हुनुहुन्छ। त्यस्तै गरी मेरो बहिनी इन्द्र गुरुङ अनिलको चाहिँ भाउजू भयो है। त्यसै गरी मेरो बहिनी सरस्वती है, मेरो नानी, जुन चाहिँ अनिलको फुपूको ठुलो छोरी। अनि यता हाम्रो साइली छ, अनिलको साइली बहिनी सिर्जना गुरुङ। भन्दै अब हाम्रो फर्दर होइन, अब के के हुँदै जान्छ त्यो सम्पूर्ण विवरण चाहिँ हामी भिडियो लिन्छौँ, देखाउँछु है, हेर्दै जानुहोला जेएल गुरुङ युट्युब च्यानल। ल, दीप प्रज्वलन गरेर अनिलले चाहिँ फोटोमा देखिँदैन नि, यताबाट एउटा एउटा।
बुद्ध भगवान्ले रक्षा गरेर निरोगी भएर सबै तेरो दिन पाएर आँटेको चिताएको पुगेर।
बाजेहरूलाई पनि लगाइदे।
बाजे सबैभन्दा ठुलो हाम्रो निरोगी भएर बाजे सबैभन्दा ल छोराको बिहा गरेपछि रोग जम्मै गर।
ल।
ल माइजूलाई।
अब मेसेज लगाइदियो।
ट्याप
ट्याप।
सबैलाई लाग्यो।
नानी आइज न भनेको।
खोइ, फोटो। फोटो खिच्नु।
ए, धुप जस्तो फैलिएर, पाती जस्तो मल्केर, गण्डकी जस्तो आयु भएर, चिरञ्जीवी आयु भएर, सूर्यनारायण जस्तो दुनियाँलाई उज्यालो गरेर तिम्रो अब बिहाको दिनमा राम्रो दिन पाएर तिम्रो चिरञ्जीवी आयु भएर, निरोगी भएर मेरो बाबुको जय जय होस्, मेरो भाइको जय जय होस्, भाइ बुहारीको।
के त?
खै बते?
यो के अरे रोटी, यो पनि लाने हो?
मलाई लगाइदियो।
ट्याक, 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 ट्याक आउनु है। ल, गइहाल्यो, आइहाल्यो, आइहाल्यो।
अब यिनीहरूले सगुन लिएर ल, ल, दिन पाएर।
ह्याप्पी बर्थडे भन्न लाग्यो।
मोटामोटी।
एउटा खाता देऊ।
पहिला कन्या खै, सानो पुच्ची खै, कता गयो?
ल, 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 अनि ल। ल, ठिक छ।
जाऊ न, जाऊ न। मेरो मोबाइल ल्याइदियो। मेरो मोबाइल ल्याइदियो।
मामाको छोरा हो यो। अहिले पछि गर्छु, अब म यहाँ अलिकति बिजी। म अहिले कल गर्छु कि एकछिन है, म यहाँ अलिक बिजी छु कि, म भिडियो गर्दैछु कि। पर्दैन, पर्दैन।
ए हो, ल। अब त्यो क्यामेराको झोला म बोकिदिन्छु।
साइलीले पो कतिवटा चिज पाएछ है। खोइ मैले ल आफी ल। हाँ?
आमाले हेल्प गरिदिनु, मामा हेल्प गरिदिनु। धेरै बोल्छ क्या कान्छा।
म यहीँ लग्दैन, म त जाने अब उता मुख धुन। म त मुखै धुवाएको छु, उठेर आएको मान्छे उठेर आएको।
ल, ल, ल। अनिलको बिहामा चाहिँ यहाँ आउँदैछ है, यहाँ सब टर्न हुँदैछ, which is आने गुम्बामा छ है, यहाँ चाहिँ आने गुम्बामा छ। Look at this. Look at this. ल, एकदम आज चाहिँ क्यामेराम्यान चाहिँ हुँदैछ है। ल। ल, उता फोटो चाहिँ उता खिचिदिनु पऱ्यो। यता अगाडि ल। यहाँ आउनु त। मेरो यो समाति त एकपल्ट यहाँ हेरेर समाति त। म जान्छु है।
ल मामा। ल।
आर्थर पञ्चकोशी समाज, पोखराको चाहिँ यो भवन हो। यो सँगै जोडिएको यो चाहिँ आने गुम्बा, यो चाहिँ रङ्गशालाको अगाडि छ। उसको चाहिँ विवाह सुरु हुन गइराखेको छ। Which is यहाँ स्वयम्वरदेखि लिएर सबै त्यो छ है।
बेलुका त्यहाँ राखेपछि त्यहीँ भयो नि। अनि माझमा राख न गोलो त। के हो?
बुझिछ भने त्यहाँ के अरे?
ल, ल, इन्जोय, इन्जोय। इन्जोय सेलरोटी आज। ल, ठिक छ। ल, ल, ठिक छ। ल, ठिक छ। ल, ल। अर्जुनले मात्रै, अर्जुन। मिठो छ?
Yes, yes.
Good. अङ्कलको बिहामा। ल, खाऊ है। के अरे तिम्रो नाम? ए नानी। दाल हालिदियो एउटा। किन निकाल्दै फेरि?
अनि अघि खाना खाने बेला नि त बच्चाहरू मलाई त।
किन निकाल्दै फेरि?
आउन पाएँ।
मेन कुरै खिच्नै भएन नि।
हजुर।
ठाउँ फेरि सर्यो।
यो यो त ब्याक टु फर्म हो।
यार, झ्याल खुल्ला थियो। किन भनेको भएन। यहाँबाट।
यहाँबाट।
त्यो त उहाँ त कहाँ भेट्नु?
आज 2082 साल फागुन 8 गते हो। 8 गते शुक्रबारको यो शुभ मुहूर्तमा हाम्रो 17 तामाङ धर्मी परिवारको हाम्रो छोरी तपाईँहरूलाई सुम्पिएको छ। हाम्रो पहिला परम्परा अनुसार पहिलादेखि नै एउटा गोत्र सार्ने भन्ने एउटा सानो एउटा चलन हो। यो एउटा बन्धनमा बाँध्ने एउटा कडी होला, पहिलेदेखि हाम्रो बाबुबाजेले गरिआएको। र पहिला पहिला त अब जस्तै तपाईँहरूको भरत गोत्र हो, हाम्रो गर्व गोत्र हो। गोत्र नै सार्ने भनेर गर्थ्यौँ पहिला त, सार्ने हाम्रो बाउहरूको पालामा। तर हामीले पछि आएर हामीले के गर्यौँ भने, अब हाम्रो पङ्गी लामा, हाम्रो कुटुम्बहरू पङ्गी लामा छँदैछ, हामीले भन्यो भने हाम्रो छँदैछ भनेपछि किन त्यो गोत्रको कुराहरू लगाइराख्नु भन्ने कुरा केही पुस्तादेखि, अब केही भन्नाले केही वर्षदेखि यता हामीले जस्तै हाम्रो धर्मी परिवार हो, तपाईँको पङ्गी लामा परिवार, हाम्रो चाहिँ धर्मी परिवारको हाम्रो छोरीलाई तपाईँहरूको पङ्गी लामा परिवारमा पुर्‍याए भनेर त्यति मात्रै एउटा शपथ जस्तो मात्रै हो। यो म पढ्छु। मेरो पछि तपाईँले भन्नुहोस्। तपाईँले छोरीको काशी जिल्ला, अन्नपूर्ण गाउँपालिका, वडा नम्बर 7, पाटलिखेत, हाम्रो पितृ थलो, हाल पोखरा महानगरपालिका, वडा नम्बर 9, नयाँ बजार बस्ने म क्याप्टेन पुष्पबहादुर गुरुङले छोरीलाई हाम्रो पितृहरूलाई सम्झँदै पिल्ला पर्वत, कुस्मा नगरपालिका, वडा नम्बर 14, आर्थर बस्नुहुने तपाईँ श्री ब्रह्मसिंह गुरुङको नाति, श्री राजीव गुरुङको छोरा, इन्जिनियर अनिल गुरुङलाई आज 2082 फागुन 8 गते शुक्रबार,
आज 2082 फागुन 8 गते शुक्रबार
को शुभ मुहूर्तमा, हाम्रो जातीय धर्म संस्कृति अनुसार,
शुभ मुहूर्तमा हाम्रो जातीय धर्म संस्कृति अनुसार
हाम्रो कान्छी छोरी, सुश्री प्रतिमा गुरुङलाई, हाम्रो चत्रेमा पाल्मो भन्ने लाम्छाने कुलबाट,
हाम्रो कान्छी छोरी सुश्री प्रतिमा गुरुङलाई हाम्रो चत्रेमा पाल्मो भन्ने लाम्छाने कुलबाट तपाईँको बैनी लामा कुलमा बुझाएँ।
तपाईँको बैनी लामा कुलमा बुझाएँ। हाम्रो छोरीको, सात गल्ती भए पनि, सहना अनुरोध गर्दै,
हाम्रो छोरीको सात गल्ती भए पनि सहना अनुरोध गर्दै तपाईँको हातमा कन्यादान गर्‍यौँ।
तपाईँको हातमा, कन्यादान गर्‍यौँ। मारे पाप, पाले पुण्य, तपाईँहरूको,
मारे पाप, पाले पुण्य। तपाईँहरूको
सुख शान्ति, र दीर्घायुको, आशीर्वाद दिन्छौँ।
सुख शान्ति दीर्घायुको आशीर्वाद दिन्छौँ।
सबैको मङ्गल होस्।
सबैको मङ्गल होस्।
अब उहाँहरूको हातमा हालिदिनुहोस्।
ल, पैसा साटो छ। पैसा साटो छ। एउटा रहेछ।
यो पैसा निकालेर दिने?
होइन, होइन।
ओइ, के खुसी यहाँको त?
अर्को पालि थाम्ने होइन क्या?
घरबाट अर्कोचोटि नि थापा
अर्को पालि नथप्ने।
तपाईँले दिन पर्दैन बाबु, हेर्न चुप लाएर सुनेर मात्रै।
ओहो, हारियो पनि निस्क्यो है, हारियो निस्क्यो है। ओहो।
यो त पातल जस्तो भयो।
यो त जुत्ताको पनि आउँदैन।
हेर्नु मामाले नेपाली लाउरेको त त्यस्तै हो।
ओहो।
ए बजाउने ताली नि फर्क्यो बाबु,
भयो भयो लगाइदियो।
ए पख्नु पख्नु किन हो?
त्यो त हावाले उड्यो।
उडोस् उडोस्।
ओइ।
यो झ्याल डाउन गर न एकचोटि।
Mid town Pokhara new road. अहिले चाहिँ हामी यो विवाहको चाहिँ बिफोर गाउँ जानुभन्दा पहिला हामी चाहिँ अब लन्चको लागि मिड टाउनमा आएको छ। यो चाहिँ मिड टाउन हो। यसको लागि चाहिँ हामी लन्च खान चाहिँ मिड टाउनभित्र जाँदैछौँ, which is Muglan भन्ने ठाउँमा। अहिले चाहिँ हामी मुगलनमा हो है। ल, लिफ्टमा जाने मिल्छ, तर लिफ्ट होइन, फर्स्ट फ्लोरमा जाने। ल, यो चाहिँ मुगलन है, मिड टाउनको मुगलनमा, मुगलन। लन्चको लागि चाहिँ यहाँ आइराखेको छ। यहाँ चाहिँ लन्च चाहिँ तयार हुँदैछ। Look at this lunch. ल हेर्नु, ए हाम्रो सहेली सेले मैले खाना ए चिया नै खाना। ल है, यहाँ सबै यहाँ हुनुहुन्छ। ल अहिले चाहिँ सबै लन्चको लागि यहाँ जम्मा भएको छ। खोइ के हुँदैछ यहाँ? खोइ त्यो झोला, खोइ झोला ब्याग चाहियो नि, यहाँ चार्ज गर्नुपर्छ, ब्याट्री सकेको छैन। त्यहाँ हेर्नु खै। ए दीक्षा अनि के अरे दीक्षा र के अरे शिक्षा र दर्शना। यसको नाम के अरे भन्नै जान्दैन यार, के के भन्छ भन्छ। ल ल हाम्रो देवान माइलीको छोरी हो। ए यहाँ यो फुचीहरू ल हेर, ल हेर, ल हेर दिदी हेर, ल दिदी नमस्ते, ल भाटेलाई नमस्ते। Good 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 good. यो त झ्याममा लगाइराखेको छ।
मैले देउरानी पाउने, बजेहरूले बुहारी पाउने है। भतिनी बुहारी भतिनीको।
ल ल ल
ल दिदी नमस्ते। यो दुलैको आते माइजू है।
ल
अनि यहाँ मेरो छोरी दुलैको साथी रे है, दुलैको साथी तर दुलाको पनि साथी छोरी साजी गुरुङ।
साजी रे यो दुईजना फेरि दुईटा दुईटा हिरो।
मेरो छोरा दुईटा, हाई। अझ दुलाको साथी दुईटा है, यो दुईटा।
ल ठिक, खाना चाहिँ सुरु भइहालेछ। ल बाबा आमाहरूले चाहिँ खाना लिनुभएको छ। ल गर्दैछ।
ओके ओके, म खान्छु नि।
ल है टोली, ल खाना दिँदैछ। ल स्याबास। ल डेजर्टमा चाहिँ के छ? चियान छ, त्यसमा शिक्षा छ, दीक्षा छ। ल ल ल ठोक्यो ठोक्यो। ल अर्जुनले दिँदैछ, खानु पर्यो। हजुर खाना चाहिँ खाना दिने भाइ खाना। ल मकान दिउँ है, मकान नाचे यहाँ। ल अर्जुन अलि हाल।
खानु। मासु छैन रहेछ। के गरे?
यसरी मोटा छ मोटाउँदाखेरि।
त्यति भात नखाएर नि त मोटाउनु।
पापड पनि सिकिसक्यो।
ए हो, सब सक्यो कि हो?
दाइ आज
सालाको बिहामा।
क्यामराम्यान भएर।
हजुर, खाना खुवाउनु है दाइ। कस्तो भयो दाइ आज तपाईँलाई? दाइ आउने बेला कहिले भान्जीको कहिले सालाको बिहा पऱ्यो नि दाइ। यता प्रीति। ए बुन्टे चढे सानो भयो ल।
ल, अनिलको नाममा। अनिलको ल, फेरि मेरो लाइफ है, अनिलको बिहामा चाहिँ आज मुगलानमा लन्च खाँदैछौँ। अब चिल भन्छ कि के गर्ने रे? चिल गर्ने बेला है। अब बियर खाएर चिल गर्ने।
यो यहाँबाट फोटो खिच्नु भन्ने।
त्यही हो।
पर्वत जिल्ला कुस्मा नगरपालिका आर्थर बडागाउँ मुखिया टोल स्वर्गीय बाजे श्री डम्बर सिंह गुरुङ र बजै दिलकुमारी गुरुङको नाति काजी गुरुङ साथै विष्णु कुमारी गुरुङको छोरा म अनिल गुरुङ र मेरो ससुरा बा क्याप्टेन श्री जसबहादुर गुरुङ र मेरो सासु आमा कल्पना गुरुङको कनिष्ठ सुपुत्री प्रतिमा गुरुङ। हामी दुईजना बिचको आज मिति 2082 साल फागुनको 8 गते शुभ विवाह सम्पन्न भएको छ। हजुरहरूले जसरी हामीलाई जन्ती बोलाएर हजुरहरूको प्यारी छोरी हामीलाई हस्तान्तरण गर्नुभयो, दिनुभयो, यसको लागि म एकदमै आभारी छु। हजुरहरूले जसरी यो तपाईँले गोत्र सारेर गर्बे गोत्रबाट भरत गोत्रमा दिनुभयो, जसरी हजुरहरूले हजुरहरूको छोरीको पालन पोषण गरेर यसरी दिनुभएको छ, म यो पालन पोषण यतिसम्म कि उस गरेर त गर्न सक्दिनँ होला, तैपनि म मेरो श्रीमतीलाई चाहिँ अजिमभरि चाहिँ म आफ्नो साथ दिनेछु, सहयोग गर्नेछु, माया गर्नेछु।
प्यारो गर्नेछु।
हजुरहरूले भने जस्तै यो मारे पाप पाले पुण्य मात्रै नभइकन मृत्युले अलग नगरेसम्म हामी दुईजना चाहिँ सँगै भएर बस्नेछौँ भन्दै आज यसरी जन्ती बोलाउनु भयो। यो छोटो समयमा यसरी दुई परिवार बिचमा हामीले यो भेला गरेर हामी दुईजना मात्र होइन कि हाम्रो दुई परिवारको यो गाँठ भएको छ। यो गाँठलाई चाहिँ हामी सदा सदाको लागि अगाडि बढाउनेछौँ भन्दै यो आजको यो बिदाई कार्यक्रममा चाहिँ हजुरहरूको छोरी चाहिँ म जसरी लगेको छु त्यसरी नै राख्नेछु भनी बाचा गर्दछु। हस् त, धन्यवाद।
धन्यवाद।
ल सबैलाई धन्यवाद। भन्न त बाबु,
भोलि ढोगेरमा चाहिँ पक्का बोल्नुपर्छ है।
ढोबियासँग त भन्टाभुन्टी नै हुन्छ के बोल्छ त्यही।
अनि मामाको केही छ दुई शब्द?
मामा
सब ठिक छ।
सब ठिक छ।
मलाई साह्रै खुसी लागेको छ।
केही शब्द छ?
अनि सूर्य दुई शब्द ल।
सबजना जस आज यो शुभ अवसरमा आइदिनु भयो होइन, यो छोटो सूचनाको मार्फत पनि म दुवैतर्फको परिवारहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर अब हामी यहाँ यो अब साधारण परिवार हो हाम्रो त यहाँ पनि। अब बहिनी र म चाहिँ अब बेलायतमा बसोबास गर्थ्यौँ। सायद फर्स्टमा म गएँ, म गएको एक वर्षपछि ऊ बेलायत जाने बेलामा 17 वर्षको थियो, अहिले हामी लगभग 19 वर्ष भयो। बेलायतमा चाहिँ अब बेलायतमा धेरै सुख दुःख सङ्घर्षहरू यो गरियो, यही दिन आएको छ। र हामीले अब यो समयमा जानेको देखेको मैले सिकेको पाठ भनेको इज्जत, एक आपसमा सम्मान गर्नु, रेस्पेक्ट गर्नु, इज्जत गर्नु, सुगत गर्नु, अनि त्यही हो, त्यही हो। त्यस कारणले चाहिँ अब होपफुली अब हाम्रो ज्वाइँ अनिल बाबु आएको छ होइन। सो यो रेस्पेक्ट भनेको चाहिँ गौर गर्छ र यो उही दुईजनाको मात्र होइन, यो पारिवारिक फ्यामिली एक आपसमा कोही पनि मान्छे पर्फेक्ट हुँदैन होइन। मेरो पनि धेरै कमजोरी होला, राम्रो पक्षहरू हुँदैन, अनिलको होला, मेरो बहिनीको होला, परिवार पनि एक आपसमा राम्रा नराम्रा कुरा पनि हाम्रो अब हाम्रो कर्तव्य भनेको चाहिँ एक आपसमा सम्मान गर्नु पऱ्यो होइन, एक आपसको इज्जतलाई ख्याल गर्नु पऱ्यो होइन। अब कसैले केही भने पनि एक आपसलाई प्रोटेक्ट गर्नु पऱ्यो, संरक्षण गर्नु पऱ्यो होइन। त्यस्तै गरेर अब सायद अब हाम्रो चलन चल्ती यस्तो नै छ तपाईँको कि अब सायद अब अनिल पनि अब शीघ्र अब हाम्रो बेलायतमै जान्छ होला। हामीलाई लाग्छ अब हामीले गरेको त्यो सङ्घर्ष दुःख चाहिँ उसले अब सायद भोग गर्नु नपर्ला होइन। तर अब आमाले पनि त्यही भन्नुभएको थियो, अब हामीले एउटा सानो अब दुःख सङ्घर्षले हामीले एउटा आफ्नो एउटा पहिचान बनाएको छ। त्यसमा नै अहिले म चाहिँ एक्लै छोरा वास्तवमा होइन, जस्तो आमाले त्यही भन्नुभयो, मैले चाहिँ like I got my another brother जस्तो लागेको छ। र मलाई मेरो जुन योजनाहरू, उसको पनि आफ्नो योजनाहरू, I will try my best to support.
Photo
तर मेरो योजनाहरू, मेरो ड्रिमहरू, मेरो युकेको सपनाहरूमा अब मलाई धेरै अब हल्का हुन्छ कि सजिलो हुन्छ कि भनेर म अलिक सेल्फिस पनि भएर त्यो महसुस पनि गरिरहेको छु।
photo photo photo.
तर हाम्रो म पनि के त सायद बहिनी पनि केही भयो होला। म चाहिँ के प्रमिस गर्न चाहन्छु भने होइन, हुन सबै मान्छे एउटा नहोला, र पनि अब उनलाई चाहिँ सकेसम्म एकदम रेस्पेक्टफुल होइन, उसले आफ्नो उसको गोल उद्देश्य होइन, अब फेरि जहिले जेसुकै भने केटाहरूको चाहिँ अब आफ्नो एउटा करियर गोल सफलता भन्ने कुरा पनि एउटा त्यो करियरमा हुनुपर्छ। त्यसलाई फुलफिल गर्न चाहिँ मैले मेरो तर्फबाट चाहिँ सकेसम्म चाहिँ साथ सहयोग गर्नेछु र एक आपस सुख दुःख अब बेला सँगै बस्नेछु होइन। उहाँ सबै सबैलाई आभार दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। Thank you.
बुढीहरूलाई लिएर जाँदैन नि। साजी र मम्मीले। मैले चिन्यो। ए चिज्यो, चिज्यो कता गयो? कि छोरी? ए चिज्यो। बाई बाई हो त म।
धन्यवाद।
बाबे होइन, हामी फेरि भेटौँला। अहिले सबै
भाइ पछि पछि उठाउनु है, पछि उठाउनु है। ल आजको चाहिँ अनिलको चाहिँ यो विवाहको चाहिँ हामी अब जाँदैछौँ। के चाहिँ ल हामी लन्च सकेर चाहिँ अब चाहिँ जाँदैछौँ। यो चाहिँ this side. हुन्छ हुन्छ, धन्यवाद, खुसी लाग्यो। हवस् हवस् हवस्।